हाम्रो जुन एउटा मनस्थिति हुन्छ कि भ्याक्सिन आइसकेछ अब यसले धेरै बिगार गर्न सक्दैन जुन मनस्थिति छ, त्यसले गर्दाखेरि हानि चाहिँ अलि बढी नै होला। यो टी जोनलाई चाहिँ हामीले सकेसम्म सेफ राख्नुपर्छ, त्यो चाहिँ एकदम प्रष्ट बुझ्नु पर्यो। आँखा, नाक, मुख यसरी टी, यसलाई चाहिँ सेफ गर्ने हो। यदि हामी कहाँ सेकेन्ड वेभ चाहिँ नराम्ररी आयो भने हस्पिटल्सहरू अथवा स्वास्थ्यकर्मीहरू चाहिँ अझ गह्रो रूपमा, अझ बलियो रूपमा प्रस्तुत हुनेछन् जस्तो मलाई लाग्छ। यो भ्याक्सिन एकदमै इफेक्टिभ छ, राम्रै होला सबै कुरा, अब त यो एकदमै रोगै लाग्दैन भन्ने कुरा चाहिँ कसैले भन्न सक्दैन।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा नियमित राजनैतिक विषयवस्तुभन्दा थोरै पर रहेर आम जनस्वास्थ्यको चासोको विषय रहेको कोभिड नियन्त्रणको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरेर विश्वव्यापी स्वास्थ्य महामारीको रूपमा फैलिएको कोभिड-19 को दोस्रो लहरको चपेटामा नेपाल पर्न लागेको समाचारहरू सार्वजनिक भइराखेका छन्। यही बिचमा लकडाउन हुने हो कि फेरि हामी पुरानै अवस्थामा फर्किने हो कि भन्ने आम चिन्ता पनि छ। यो एक वर्षे अनुभवमा हामीले कोभिसिल्ड लगायतका अन्य कोरोनाका खोपहरू पनि प्राप्त गऱ्यौँ, त्यसको प्रभावकारिता कस्तो रह्यो, कोभिड विरुद्धको लडाइँमा कहाँ हामी कमजोर रह्यौँ र यो कोरोनाको दोस्रो लहर के हो भन्ने विषयमा काब्या अस्पताल प्रा.लि. जनकपुर धामका अध्यक्ष डाक्टर एस के सिंहसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, सर्वप्रथम स्वागत छ यहाँलाई कार्यक्रम the political पोइन्टमा।
नमस्कार, धन्यवाद।
अब अहिले कोरोनाको दोस्रो लहर आउँदैछ भनेर भनिराखिया छ। सङ्घीय सरकारले पनि, स्थानीय सरकारहरूले, प्रदेश सरकारहरूले एक किसिमको चेतावनी सूचना जारी गर्नुभएको छ। सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, धेरै भिडभाड नगर्ने, खास गरेर हाम्रो आउँदै गरेको होली पर्वलाई पनि यसले प्रत्यक्ष असर गर्ने जस्तो देखिँदैछ। अहिले के हो यो कोरोनाको दोस्रो लहर, यो पहिलोभन्दा के फरक छ यसमा?
पहिलोभन्दा फरक भन्नाले हाम्रो प्रिपरेसन चाहिँ अलि राम्रो छ, त्यो चाहिँ स्योर मान्नुपर्छ कि हामी चाहिँ पहिलेभन्दा अहिले प्रिपरेसनको मामलामा राम्रो छौँ। तर खराब के छ भने अहिले फेरि पनि यो सेकेन्ड लहर आयो भने हाम्रो मोर्टालिटी जुन मृत्यु दर हुन्छ त्यो बढेर जान्छ कि भन्ने एउटा आशंका छ। किनभने त्यो एन्टिजेनिक ड्रिफ्ट र सिफ्टको कुरा हामी पहिलोचोटि पनि गरेका थियौँ। यो भाइरसले चाहिँ आफ्नो रूप चेन्ज गरेर आउँछ भनेर थोरै चेन्ज गरेको एक दुईवटा भेराइटी पनि हामीलाई थाहा छ, सबै सर्वविदित कुरा हो यो कुरा। र यो कुरा चाहिँ हिजैको डाटा हेर्नुहुन्छ भने नेपाल सरकारले पुरै नेपालभरिमा गरिएको स्क्रिनिङ टेस्टमा 145 जना जति, 150 जना पोजिटिभ पाइएको छ। भन्नाले अहिले कोरोना हटिसकेको अथवा सेकेन्ड वेभ नआउने कुरा चाहिँ हामीले गर्नै सक्दैनौँ। अहिले पनि छ, स्टिल हामीसँग हिजोको मात्रै डाटा 150 जति छ भने यो नबढ्ला भन्न सकिँदैन। र अर्को सेकेन्ड वेभ चाहिँ नराम्रो गरी आउन सक्ने सम्भावना कहाँ देख्छु भने हाम्रो छिमेक मुलुक चाहिँ इन्डियामा केही राज्यहरूमा चाहिँ लकडाउन सुरु भइसकेको अवस्था छ र त्यो राज्यहरूमा जुन लकडाउनले गर्दाखेरि नेपाली कामदारहरू अथवा नेपाली कर्मचारीहरू जुन काम गरिरहेछन् तिनीहरू फर्किने अवस्थाहरू छ नेपाल। र नेपाल फर्किँदाखेरि हाम्रो बोर्डरहरू त्यति सेन्सिटिभ चाहिँ देखेको छैन मैले। तिनीहरू फर्किँदाखेरि त्यो रोग लिएर आउने र पुनः फेरि हामी पहिले समुदायमै सङ्क्रमण र पहिलेभन्दा अझ नराम्रो गरी हुने जस्तो देखिरहेको छु।
समुदायमै सङ्क्रमण गराउने।
र मान्छे डराउन जुन पहिलोचोटि सुरु गरेको थियो कोरोनादेखि त्यो चाहिँ अहिले छैन, त्यो हराएर गएछ। मास्क नलगाइदिने अथवा हात धुने जुन बानी थियो त्यो चाहिँ हराएर गएछ। सोसल डिस्टेन्सिङको त कुरै नगरौँ, त्यो चाहिँ एकदम हराइसक्यो। तपाईँले अघि नै भन्नुभयो होली पर्व आउँदैछ, झन् यो पर्व चाहिँ जसरी भए पनि मनाउनै पर्छ भन्ने मान्छेहरू पनि छन्। त्यसैले चाहिँ एकदमै हाई रिस्कमा छौँ हामी, मलाई लाग्छ।
अब यसबाट हामीले यो बिचमा कोरोनाको खोप आएसँगै विश्वव्यापी रूपमा धेरैवटा कम्पनीहरूले, धेरैवटा देशहरूले आफ्नो आफ्नो तरिकाले कोरोना खोपको डेभलप गरे। हामीले पनि छिमेकी देश भारतबाट, चिनबाट अनुदान स्वरूप केही किनेर कोरोनाको खोप प्राप्त गऱ्यौँ। मान्छेले अब कोरोनाको खोप लगाउनको लागि सरकारले विभिन्न क्याटेगोरी बनायो, स्वास्थ्य कर्मीहरू, ज्येष्ठ नागरिकहरू अथवा बिरामीहरूलाई कोरोनाको खोप लगाइसकेपछि आम जनमानसमा चाहिँ अब कोरोनाको खोप आइहाल्यो, यसले केही गर्दैन भन्ने कारणले पनि कोरोना सङ्क्रमण बढेको हो। हामीले हाम्रा मापदण्ड, स्वास्थ्य मापदण्डहरू जे पालना गर्नुपर्थ्यो त्यो पालना नगर्दाखेरिको अवस्था पनि हो अहिले केही न केही।
केही हदसम्म यसलाई चाहिँ स्वीकार गर्न सकिन्छ, त्यो चाहिँ हो। कोरोनाको भ्याक्सिन आयो, अब त धेरैले सार्नै सक्दैन, धेरैले लिइसक्यो, अब मलाई त के होला भन्ने कुरा चाहिँ छ, त्यो कुरा आफ्नो ठाउँमा एकदमै सही हो। तर गभर्मेन्ट पनि अलिकति लचिलो हुनुपर्थ्यो त्यो वार्निङहरू यिनीहरू चाहिँ दिनलाई। अहिले केही हप्ता अगाडि चाहिँ दुई चारवटा नोटिस चाहिँ स्वास्थ्य मन्त्रालयबाट आएको छ, हामी सचेत हुनुपर्छ, हामीले सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ, मास्क लाउनुपर्छ, हात धुनुपर्छ, जुन यथावत कुराहरू जुन पहिलेको कोरोनाको स्थितिमा हामीले एक वर्ष अगाडि गरेका थियौँ त्यो चाहिँ अहिले पनि उनीहरूले चाहिँ नोटिस चाहिँ गर्नुभएको छ, वार्निङ दिनुभएको छ। लकडाउन नहोला अथवा परिस्थिति अनुसारको नीति चाहिँ हामी निर्माण गरेर अगाडि बढ्छौँ भनेर मन्त्रालयले भनिसकेको अवस्था छ। र पनि हाम्रो जुन एउटा मनस्थिति हुन्छ कि भ्याक्सिन आइसकेछ, अब यसले धेरै बिगार गर्न सक्दैन जुन मनस्थिति छ, त्यसले गर्दाखेरि हानि चाहिँ अलि बढी नै होला। र यो भ्याक्सिन चाहिँ कतिको इफेक्टिभ छ भन्ने कुरा अहिले हामी भन्न सक्दैनौँ, किनभने भर्खर भ्याक्सिनेसन सुरु हुँदैछ र तपाईँले हेर्नुभएको छ भ्याक्सिनको कतिको मोस्ट अफको त सेकेन्ड डोज नै पुरै भएको छैन। त्यसैले यो भ्याक्सिन एकदमै इफेक्टिभ छ, राम्रै होला सबै कुरा, अब त यो एकदमै रोगै लाग्दैन भन्ने कुरा चाहिँ कसैले भन्न सक्दैन अहिले।
यो खास गरेर कोभिसिल्डलाई अब अहिले भारतले पनि 190 देशमा निर्यात रोक्ने निर्णय गर्यो। अब अन्य खोपहरूको प्रभावकारितालाई लिएर पनि प्रश्न उठिराखेको छ। हामीले खोप लगाउन पो हतार गऱ्यौँ कि यो, अथवा यो खोप ल्याउने पोलिसी कहीँ न कहीँ अलिकति छिटो त भएन डाक्टर साहब हाम्रो?
अब यो हामी मात्रै नभनौँ, यो पुरै विश्वकै महामारीको रूपमा चिनिएको कुरा हो कोरोना, र हामीले हतार भन्दा पनि विश्वले नै हतार गरेको हो। किनभने अब यो चाहिँ म्यानकाइन्डको लागि एउटा चाहिँ ठुलो अभिशापको रूपमा आयो कोरोना, र यसमा चाहिँ जति सक्दो छिटो हामीले जनतालाई बचाउन चाहिँ प्रयास गरेको हो। यो प्रयासमा चाहिँ हतार गऱ्यौँ भन्न मिल्दैन, किनभने मान्छे मरिरहेको थियो र तपाईँहरूले हेर्नुभएको छ एकदमै त्राहिमाम अवस्था थियो। त्यो अवस्थामा धेरैजसो मेडिकल टर्म्सहरू, नर्म्सहरू जुन पुरा गर्नुपर्छ एउटा भ्याक्सिन अथवा एउटा मेडिसिन बजारमा ल्याउनलाई अथवा पेसेन्टको पहुँचसम्म ल्याउनलाई वर्षौँ लाग्छ। त्यो वर्षौँको ड्युरेसनलाई सर्ट गरेर केही जुन टेस्टहरू हुनुपर्ने थियो तिनीहरूलाई पनि सर्ट गरेर ल्याएको हो, मान्छे बचाउनलाई ल्याएको। खास भनेको अभिप्राय चाहिँ राम्रो थियो, तर छिट्टो गर्नु पर्यो। त्यसैले हुनसक्छ कि मैले भने कि अहिले हामीलाई पनि थाहा छैन कि इफेक्टिभनेस कतिसम्म पुग्छ भनेर।
अर्कोतिर हामीले एक वर्ष अगाडिदेखि हामी कोरोनाको चपेटामा छौँ। लकडाउन भएको एक वर्ष पुगेर केही दिन बितेको छ नेपालमा कोरोना नियन्त्रणकै लागि भनेर। यो लडाइँमा कोरोना विरुद्धको यो एक वर्ष यात्रामा हामी कहाँ कहाँ चुक्यौँ, कहाँ चाहिँ हाम्रो कमजोरी रह्यो र हामी स्ट्रङ चाहिँ कहाँनिर थियौँ, कहाँ चाहिँ हामी सफल रह्यौँ? किनकि कोरोनाको जस्तो विश्वव्यापी लहर चल्यो त्यसको तुलना गर्दाखेरि नेपाल त्यति धेरै इफेक्टिभ रहेको मान्न त नसकिएला, होइन?
अब यसमा चाहिँ कहाँ हामी स्ट्रङ र कहाँ विक भन्ने कुरा चाहिँ म भन्छु तपाईँलाई। एउटा त सबभन्दा सुरुमा के ध्यान दिनु पर्यो भने यो रोग चाहिँ आफै उत्पत्ति भएको होइन, यो कन्टाजियस हो, कसै न कसैबाट सरेर आउँछ। त्यसमा चाहिँ हामी चुक्यौँ कहाँ भने इन्टरनेसनल एयरपोर्टहरू क्लोज हुनुपर्ने जुन अर्ली स्टेजेसमा थियो त्यो चाहिँ भइदिएन। हाम्रो भारतसँग लागेको नाका पनि राम्ररी क्लोज भएन। त्यसले गर्दाखेरि इन्फिल्ट्रेसन्सहरू भयो। इन्फेक्सियस डिजिज चाहिँ मान्छेहरूबाट आएको हो, बाहिरको कन्ट्रीबाट आएको, नेपालमा आफै उत्पत्ति भएको रोग होइन। त्यहाँ चाहिँ डेफिनेटली हामी चुकेका छौँ। राम्रो पार्ट भन्नुहुन्छ भने सुरुमा चाहिँ अलिकति हामी चाहिँ आत्तियौँ, तर पछि चाहिँ हाम्रो हस्पिटल्सहरू गभर्मेन्टको होस्, इभन प्राइभेट सेक्टर होस्, सबैले चाहिँ राम्ररी व्यवस्था गरे र लाग्छ मलाई त्यो सेकेन्ड फेजमा चाहिँ हामी हेर्नेछौँ। यदि हामी कहाँ सेकेन्ड वेभ चाहिँ नराम्ररी आयो भने हस्पिटल्सहरू अथवा स्वास्थ्यकर्मीहरू चाहिँ अझ दह्रो रूपमा, अझ बलियो रूपमा प्रस्तुत हुनेछन् जस्तो मलाई लाग्छ।
जनकपुर धामकै सुविधा सम्पन्न र अत्याधुनिक अस्पतालको रूपमा परिचित काब्या अस्पतालको अध्यक्ष पनि हुनुहुन्छ, आफू डाक्टर पनि हुनुहुन्छ पेसाले। काब्या अस्पताल चाहिँ कस्तो छ कोभिड विरुद्धको यो दोस्रो लहरमा? यदि पहिलो लहरभन्दा खराब अवस्था आयो भने पनि पहिलो लहरसँग जुधेको अनुभव छ। यहाँका धेरै कर्मचारीहरू, स्टाफहरूलाई कोरोना सङ्क्रमण पनि भयो, त्यो बेला तपाईँहरूलाई पनि व्यवस्थापन गर्न गाह्रो भयो होला पक्कै पनि। अब यो दोस्रो लहर आयो भने यो व्यवस्थापन गर्नको लागि यहाँहरूले के गर्न सक्नुहुन्छ, के तयारी गर्नुभएको छ?
अहिलेको अवस्थामा मैले अघि नै भनिसकेँ कि हामी काब्या हस्पिटल तथा अन्य हस्पिटलहरू पनि पहिलेभन्दा दह्रो रूपमा डेफिनेटली प्रेजेन्ट हुनेछन्। स्टाफहरू पनि पहिलेभन्दा निर्भीक र तरिकाहरू सिकिसकेका छन्, कसरी बस्ने, कसरी पेसेन्टलाई ह्यान्डल गर्ने, त्यो चाहिँ एउटा एक्सपिरियन्स भनौँ भइसकेको छ। र काब्या हस्पिटल पर्टिकुलरको कुरा गर्नुहुन्छ भने हामी अहिले पनि एउटा वार्ड चाहिँ तालचा लाएर राखेका छौँ, जुन कि प्री आइसोलेसन भनेर हामीले खोलेका थियौँ, त्यो फर्स्ट उसमा कोरोनाको टाइममा गरेका थियौँ। र त्यस्तो वेब आउँछ भने हामी त्यो वार्डलाई पुनः सञ्चालनमा ल्याउन चाहिँ विदिन सेकेन्ड्स हामी त्यो चाहिँ सञ्चालन गर्न सक्ने अवस्थामा छौँ। र अझ पनि जस्तो भेन्टिलेटर्सको कुराहरू गरेका थियौँ, त्यस्तो निड भएको बेलामा फर्स्ट वेभमा पनि हामी चाहिँ प्रिपेयर थियौँ र नेक्स्ट वेभ यदि आउँछ, नआओस् तर आउँछ भने त्योभन्दा सशक्त रूपमा चाहिँ हामी उभिनेछौँ।
जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई, आम दर्शकहरूको लागि चाहिँ खास गरेर यो कोभिड नियन्त्रणमा सहयोग हुने गरी अथवा आफू कोभिडको सङ्क्रमित नहुनको लागि के के सावधानी अपनाउनुपर्छ संक्षेपमा बताइदिनु न।
म एकदम सिम्पल फर्ममा भन्छु, यसलाई चाहिँ राम्ररी बुझिदिनु भयो भने अहिलेको भ्याक्सिन अथवा मेडिकेसन्स अथवा हस्पिटल एडमिसन, भेन्टिलेटर्स यिनीहरूको कुरा चाहिँ धेरै ठुलो गर्न सकिन्छ। तर सिम्पलर फर्ममा सबैले बुझ्ने गरी के बुझ्नु पर्यो भने एउटा टी जुन हुन्छ, इङ्ग्लिसको अल्फाबेट टी, टी भनेको यो आँखादेखि यसरी भयो र नाक मुख, यसरी गर्नुभयो भने इङ्ग्लिसको लेटर टी आउँछ, यसलाई बचाउनु पर्ने हो। यहीँबाट चाहिँ इन्फेक्सन जान्छ। अब तपाईँले हातले कुनै कुरा छुनुभएछ भने यहाँ चाहिँ आँखा चलाइदिनु भयो, नाकले अथवा मुख गर्नुभयो भने यहाँबाट इन्फेक्सन जाने हो। यो टी जोनलाई चाहिँ हामीले सकेसम्म सेफ राख्नुपर्छ, त्यो चाहिँ एकदम प्रष्ट बुझ्नु पर्यो। आँखा, नाक, मुख, यसरी टी, यसलाई चाहिँ सेफ गर्ने हो। अब यसमा चाहिँ तिनवटा कुरा बेसिक हामीले पहिले पनि गरे हो, अहिले पनि गर्दैछौँ। मास्क वेयर गर्नु पर्यो, मास्कलाई फेरि पकेटमा राखेको छ, त्यही मास्क फेरि लगाएको छ, त्यो कुराहरू अलिकति नेटमा गएर बुझ्ने र कसरी गर्न सकिन्छ त्यो चाहिँ राम्ररी तरिकाले गर्नु पर्यो। दोस्रो, हात चाहिँ धुनु पर्यो। डब्लुएचओले अस्ति पनि जारी गरेको उसमा चाहिँ 20 सेकेन्ड्स बनाएको थियो, त्यो चाहिँ साबुनले मिची मिची गरेर धुनु पर्यो। अथवा हामीले चाहिँ डिसइन्फेक्टेन्ट युज गर्छौँ एल्कोहल बेस्ड भने त्यसमा चाहिँ 97, 98% जति बढी अल्कोहल हुन्छ, स्पिरिट, रेक्टिफाइड स्पिरिट भन्छ, त्यो चाहिँ राम्रो हो। त्यो ड्राई नहुन्जेल चाहिँ हातमा चाहिँ पुरै राम्ररी उयो गर्नुपर्ने हुन्छ। तेस्रो चाहिँ डिस्टेन्सिङ भन्छ। डिस्टेन्सिङमा एकपल्ट कुरा के आएको थियो भने 1 मिटरसम्म पनि ठिकै हो अथवा 2 फिटसम्म पनि ठिकै हो भन्ने कुरा आएको थियो। सकेसम्म के बुझ्नु पर्यो भने मोटामोटी तौरमा बुझ्नु पर्यो, जति टाढा त्यति राम्रो। त्यो भनेको 2 मिटर अथवा 6 फिटभन्दा बढी टाढा नै बसेको राम्रो। यो तिनवटा कुरालाई ध्यान दिनुभयो भने यो रोगबाट बच्ने सबभन्दा बेस्ट र हामीसँग भएको पनि यही हो, त्यो पनि बुझौँ राम्ररी।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद।